नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको यसअघिको सत्ता गठबन्धनमा सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले संसदमा आफ्नो उपस्थिति बलियो बनाउन चार दल सहितको समाजवादी मोर्चा गठन गरेका थिए, जसको संयोजक नेकपा एकीकृत समाजवादी यसका अध्यक्ष माधव कुमार नेपालले गरेका थिए। पछि कांग्रेससँगको सरकार ढलेर एमाले माओवादी सहितको गठबन्धन सरकार बनेपछि भने समाजवादी मोर्चा निष्क्रिय बन्यो। एमालेलाई पनि यही मोर्चामा सहभागी गराउने र मोर्चा मार्फत कम्युनिस्ट एकतासम्म पुग्ने मोर्चामा सहभागी दलहरूको लक्ष्य थियो। तर अहिले सबैभन्दा ठूलो कम्युनिस्ट दल एमाले कुनै पनि मोर्चा वा एकताको पक्षमा छैन। एमाले आफ्नो पार्टीलाई नै कम्युनिस्ट पार्टीको एकल धुरी बनाउने उद्देश्यमा छ। त्यसैले एमाले त्यतिबेलै गठबन्धनको सरकारमा सहभागी हुँदै गर्दा फेरि अर्को मोर्चाको आवश्यक छैन भनेको थियो। एमाले अहिले पनि यो मोर्चाको विपक्षमै छ।
अहिले नै हामी वामपन्थी एकता, वामपन्थी ध्रुवीकरण भनेर जाने त्यो नेकपा एमालेको नीति छैन। हामी सम्पूर्ण वामपन्थीहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेलाई नै एउटा एकीकृत कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्न चाहन्छौँ। तर आजै नेकपा एमाले त्यो वामपन्थी ध्रुवीकरण, पार्टी एकता, कम्युनिस्ट एलायन्स भनेर अहिले हामी जाँदैनौँ।
हामीले अहिले यो समीकरणलाई अगाडि बढाउने कुरालाई जोड दिएका छौँ र यसबाहेक कुनै अर्को खालको अलग्गै मोर्चामा नेकपा एमाले समावेश हुन आवश्यक छैन। नेकपा एमाले जहाँ उभिन्छ त्यो नै समाजवादी मोर्चा हो नि। यो देशका सबै वामपन्थी, देशभक्त र लोकतान्त्रिक शक्तिहरूको मूल नेता पार्टीको रूपमा नेकपा एमाले स्थापित छ। अझ साना मसिना सबै वामपन्थी पार्टीहरूलाई पनि समेटेर लैजाने, उनीहरूको पनि नेतृत्व गर्ने र उनीहरूलाई पनि अभिभावकत्व दिने काम नेकपा एमालेको हो।
निष्क्रिय जस्तै रहेको मोर्चाले यो बीचमा सातै प्रदेशमा भेला कार्यक्रम गर्न बाहेक उल्लेखनीय काम केही गर्न सकेको छैन। मोर्चाको नेतृत्व अहिले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले गरिरहेका छन्। माओवादी केन्द्र सत्ताविहीन भएपछि मोर्चा फेरि सक्रिय भएको छ। अहिले जसपा नेपाल मोर्चामा सहभागी छैन भने महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले मोर्चामा भाग लिएको छ। मोर्चाको औचित्य नभएको चौतर्फी आलोचना भइरहेको बेला स्वयं मोर्चाभित्रकै शीर्ष नेताले समेत मोर्चाको खुलेर समर्थन गरेका छैनन्। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चाको विपक्षमा बोल्दै मोर्चा गठन अपरिपक्व अभ्यास बाहेक केही नभएको दावी गरेका छन्। आइतबार बसेको पार्टीको स्थायी कमिटी बैठकमा तत्कालीन कार्ययोजना सहितको प्रस्ताव प्रस्तुत गर्दै नेता खनालले समाजवादी मोर्चा नै बनाउने हो भने सबैभन्दा पहिले वैज्ञानिक समाजवादको कार्यक्रममा सहमति हुनुपर्ने जोड दिएका छन्। उनले आजका वामपन्थी दलहरूमा कार्यक्रम, कार्यदिशा, मार्गदर्शन सिद्धान्त, कार्यगत एकता जस्ता महत्त्वपूर्ण सवालहरूमा नै मत भिन्नता देखिएको बताएका छन्। उनले यस्तो अवस्थामा आपसी विविधताका विषयहरूमा केन्द्रित भएर मैत्रीपूर्ण ढङ्गले गम्भीर सैद्धान्तिक वा नीतिगत बहसलाई अघि बढाउनु पर्ने बताएका छन्। खनालको अभिव्यक्तिले मोर्चामा सहभागी दलहरूलाई झस्काएको छ। मोर्चामा सहभागी अन्य नेताहरू भने मोर्चाको पक्षमा बोल्दै अहिले दलहरू पार्टी सुदृढीकरण र रूपान्तरण अभियानमा लाग्दा मोर्चा सक्रिय नभएको जस्तो देखिए पनि समाजवादको लक्ष्य र वामपन्थी एकताका लागि दलहरू लागिरहेको बताउँछन्।
अहिले मात्रै समाजवादी मोर्चा क्रियाशील गराउन खोजेको र विगतमा नखोजेको भन्ने कुरा चाहिँ यथार्थ सम्बन्ध नभएको विषय जानकारी गराउन चाहन्छु। अब अहिलेका को परिघटनाको लागि त अब पक्षगामी परिघटना नै भनेर चाहिँ समीक्षा गरिएको छ, मूल्याङ्कन गरिएको छ। समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा नेपालको लेफ्ट मुभमेन्टलाई, समाजवादी आन्दोलनलाई कसरी कुन दिशातर्फ अगाडि बढ्ने र बढाउने भन्ने विषयमा चाहिँ अलिकति एउटा बृहत प्रकारको एउटा राजनीतिक दस्तावेज तयार गरेर चाहिँ एउटा साझा अवधारणा बनाएर अगाडि बढाउने भन्ने कुरा भएको चाहिँ छ।
नेपाली विशेषताको समाजवाद स्थापना गर्ने लक्ष्यसहित 2080 असारमा मोर्चाको गठन भएको थियो। तर अहिलेसम्म आइपुग्दा मोर्चाले उपलब्धिमूलक काम केही गर्न सकेको देखिँदैन। बरु कांग्रेस एमाले सहितको सत्ता गठबन्धनले मुलुकलाई पश्चागमनतर्फ धकेलेको भन्दै सरकार कमजोर बनाउन मोर्चा लागि परेको छ।